दाहिनेले काट्नुभयो क्या, सिधा गऱ्यो भने ट्याक्क पर अलिकति पछाडि।
हजुर, कता लानुपर्छ यता? ए।
1.5 मिटर, 1 मिटरभन्दा बढी।
धेरै भयो।
राइट काट्नु, अलि अगाडि सिधा गर्नु। ल, अब यहाँ रोकिसकेपछि पहिला हामीले यो भागमा चाहिँ पुरा यहाँ पछाडिको भाग हेर्नु पऱ्यो क्या। गाडीको भाग यो लाइन ट्याक्क कहाँनिर कता काट्नुपर्ने यहीँबाट अन्दाज गरेर जानुपर्छ क्या। गाडी बढाइसकेपछि अन्दाज गर्ने होइन, अब यहाँ बढाउने बेलामा अगाडि पछाडि ऊ तलसम्म हेर्ने हो क्या। अनिखेर अब गाडी कता लानुपर्ने बिस्तारो त्यही हिसाबले बिस्तारो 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 लाने। ल जानुहोस् त। बिस्तारो। ल, अब ट्याक्क रोकेर हेर्नुहोस्, रोकेर हेर्नु पाउनुहुन्छ यहाँ यसरी। अझ अझ रोक्नुहोस्, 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 रोकेर हेर्नुहोस् पहिला। गाडीको ग्याप उता ठुलो हुँदै गएछ, अलिकति यता काट्नुहोस् लेफ्टतिर, हो त्यति काट्नु, बिस्तारो जानुहोस्। ल, फेरि ट्याक्क रोक्नुहोस्, रोकेर सिधा गर्नुहोस्, अलि राइट काट्नुहोस्, अलि राइट काट्नुहोस्।
आधी।
राइट काट्नु, राइट।
आधी।
ल बिस्तारो जानुहोस्। हेलो, बिस्तारो बिस्तारो बिस्तारो, रोक्नु, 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 बढी गइसक्यो। यसरी यहाँ हुत्तेर आउनु हुँदैन। यहाँ आउँदाखेरि यो युटर्नलाई चाहिँ हाम्रो ठ्याक्क यतिमा पछाडिको गाडी यहाँनिर ल्याउनु पऱ्यो क्या, पछाडिको भाग। तपाईँको त यहाँ त टायरै पो आइपुग्यो, यो भाग चाहिँ यहाँनिर आउनु पऱ्यो सिधा। यतिबाट काट्नुहोस् त। खोइ आउँदैन, आउँदैन, देखाइ परेको छैन। मान्छे आउँदैन यहाँ, खोइ हिजो म खोज्दै देख्दिनँ। फोन नम्बर छैन? यहीँ आएर फेल हुनुभयो, त्यही फेल भयो। बिस्तारो ल्याउने हो क्या, बिस्तारो। गाडीको टायर एक राउन्ड घुम्ने छ, ट्याक्क रोक्ने, हेर्ने आफ्नो ग्याप दुईपट्टिको ठिक छ कि छैन। यहाँ भनेको त एकदम खेलाउँदै खेलाउँदै आउने हो नि त। यहाँ हतार गरेर केही हुनेवालै छैन क्या, एकदम। गाडी स्पिड भयो क्या, गाडी स्पिड भयो। अब रोक्नुहोस्, रोक्नुहोस्, रोक्नुहोस्। ग्याप के हुँदै गएको छ हेर्नुहोस्।
ठुलो हुँदै गएछ।
ग्याप यति छ, यता ग्याप 1 फिटभन्दा ठुलो हुँदै गएछ। तपाईँले यता काट्नु पऱ्यो नि त लेफ्टतिर, अझै काट्नु पऱ्यो। हो त्यसै। ल बिस्तारो मात्रै जाने, आफ्नो रोक्ने ठाउँमा ट्याक्कै रोक्नु हेर्नु जाने। ब्रेक, ब्रेक। हो, यहाँभन्दा तल गाडी नलाउनु। यहाँ हेर्नुहोस्, यसको सिधै यहाँबाट उता त युटर्न हुँदै गएको छ नि त। ट्याक्कै यहाँ आइपुगेको छ हाम्रो गाडीको पछाडि। यसलाई हेर्ने हो क्या, यसलाई।
हजुर।
ल पुरा काट्नु, पुरा लक गरेर आउनु। यहाँ पनि बिस्तारो हेर्दै जाने, यो कोन नकटेसम्म एकदम बिस्तारो हेर्दै जाने। केही गरी हाम्रो त्यहाँ छुनु खोज्यो भने ट्याक्क रोकेर राइटतिर पुरा काटेर अलिकता गएर फेरि लेफ्ट काटेर जानु पर्यो। नउल्टाउनु, नउल्टाउनु, नउल्टाउनु।
जानुहोस्। यहाँबाट परै जाँदा तपाईँको बिग्रिहाल्छ नि। यहाँबाट यता धेरै यता आउँदा यता छड्के त्यता छड्के भयो भने फेल हुन्छ क्या। ट्याक्कै यति आउने, त्यहाँबाट अनि आफ्नो ठाउँमा फेरि सिधा पार्किङमा जानुपर्छ कि, त्यहाँ चाहिँ टी बनाएर पार्किङ जानुपर्छ। तपाईँको एलब्याकमा धेरै स्पिड छ क्या गाडी। गाडीलाई slow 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 clutch खेलाउनुहोस् न, क्लच अलिकति स्पिड भयो कि क्लच दबाइदिँदा केही फरक पर्दैन नि। स्पिड जब क्लच छोडेको छोडेको गरेर त स्पिड हुने हो नि। अगाडि जानु न, किन पछाडि जानु?
उबाट खाबाट जाउँ कि अन्त?
ल जानु। गाडी स्पिड गर्ने होइन क्या, ब्रेकमा एकदम स्लो जानु। क्लच खेलाउनु पऱ्यो क्या तपाईँले, क्लच।
क्लच त बल्ल 2 दिन भयो खेलाउनु थालेँ। 2 दिन भयो बढाएपछि बढाबढाइ गरिरहेको बानी हो। अनि त्यहाँबाट क्लच चाहिँ
त्यस्तो क्लच बढा बढाइ गर्नु जाने त्यसरी त एलब्याकमा त एकदम क्लच खेलाउनु पऱ्यो क्या तपाईँले।
क्लचको बारे खासै हारे गुरुजीले।
अलिकति स्पिड भयो कि त क्लचले तल पुस गर्दै जाने।
म त हल्का ब्रेक चाहिँ लाउने बानी।
गाडी अलिअलि स्लो हुँदै गयो भने फेरि अलिअलि छोड्ने, रेसलाई हल्का दिने क्या। क्लच छोडेको छोडेको।